अनुसन्धान सहायक सूचकको फ्याक्टराइजेसनको नेक्स्ट पार्ट डिस्कस गर्दैछौँ, जसमा हामी केही फ्याक्टराइजेसनको कम्प्लिकेटेड क्वेसनहरू गर्नेछौँ। हामीले दुईवटा भिडियो अलरेडी अपलोड गरिसकेका छौँ। यदि हेर्नुभएको छैन भने आई बटनमा क्लिक गरेर हेर्नुहोला अथवा च्यानलको प्लेलिस्टमा गएर हेर्नुहोला। यसमा चाहिँ हामी केही फ्याक्टराइजेसनको कम्प्लिकेटेड क्वेसनहरू गर्नेछौँ। ल त, क्वेसन नम्बर 1 मा छ 4x power 4 upon y power 4 plus 3x square upon y square plus 9। अब यसलाई राम्ररी विचार गर्दाखेरि, यसलाई राम्रोसँग हेर्दाखेरि तपाईँले एउटा कुरा के पाउनुभयो, यो नम्बर र यो नम्बर चाहिँ पर्फेक्ट स्क्वायर हो। जस्तै 9 भनेको हामीलाई थाहा छ, 9 3 को पर्फेक्ट स्क्वायर हो, 3 को स्क्वायर चाहिँ 9 हो। अनि यो नम्बर चाहिँ हामी 2x square upon y स्क्वायरको whole square लेख्न सक्छौँ। यो नम्बरलाई हामी यसरी लेख्न सक्छौँ। भनेपछि फर्स्ट र लास्टको नम्बर स्क्वायर नम्बर हामीलाई देखिया छ भने एउटा कुरा हामी के गर्न सक्छौँ यहाँ, a square plus 2ab plus b स्क्वायरको फर्ममा यसलाई लग्न सक्छौँ, किनभने फर्स्ट नम्बर र हाम्रो लास्ट नम्बर स्क्वायर फर्ममा छ। यो नम्बर स्क्वायर फर्ममा र यो नम्बर पनि स्क्वायर फर्ममा छ। अब सेम हामी यो एक्सप्रेसनलाई सेम यो फर्ममा लगाउँ, a square plus 2ab plus b स्क्वायरको फर्ममा लगाउँ। यसरी लग्दाखेरि हेर्नुहोस् त, फर्स्टलाई हामी के लेख्न सक्छौँ, 2x square upon y स्क्वायरको whole square, किनभने 2 को स्क्वायर 4, एक्स स्क्वायरको स्क्वायर एक्स पावर 4, अनि तल चाहिँ वाइ स्क्वायरको स्क्वायर गर्दाखेरि वाइ पावर 4 मिल्दैछ कुराकानी। प्लस यसलाई अहिले छोडौँ र लास्टको नम्बरलाई हामी के लेख्न सक्छौँ, प्लस 3 स्क्वायर। ल अब हाम्रो हेर्नुहोस् त, ए आइसक्यो र बी आइसक्यो। बीको ठाउँमा हाम्रो के हुने भयो त 3, ए को ठाउँमा यो पुरै टर्म, यो चाहिँ बीको ठाउँमा अगाडि जुन हामीले लेखेको थियो a square plus 2ab plus b square हो, त्यसको यो ए भन्ने चाहिँ यो हाम्रो टर्म हुने भयो र बी भनेको चाहिँ 3 हुने भयो। अब हेर्नुहोस् त, 2 ए को ठाउँमा कति लेख्नु पर्ला त, 2x square by y square, किनभने ए को ठाउँमा यो पुरै छ। 2ab, बीको ठाउँमा कति हुने भयो त 3। अब हेर्नुहोस् त, यसलाई मल्टिप्लाई गर्दाखेरि 2 2 4, 4 3 12, 12 x square y square आउँदैछ। तर हेर्नुहोस् त, यहाँ 3 मात्रै छ, प्लसको 3, बिचमा चाहिँ हेर्नुहोस् त, बिचमा चाहिँ हाम्रो 3 plus 3 x square y square छ। तर यसरी चाहिँ मिलाउँदाखेरि हाम्रो के हुने भयो त 12 x square by y square आउँदैछ। भन्नाले हामी यहाँबाट 9x square by y square subtract गऱ्यो भने 3 आउँछ। यो चाहिँ 3 x square y square आउने भयो। भनेपछि 3 एक्स स्क्वायर वाइ स्क्वायरलाई त्यत्तिकै मेन्टेन राख्नको लागि हामीले यहाँ कति घटाउनु पर्यो त 9 x square by y square। यहाँ चाहिँ कन्फ्युजन नहुनुहोस्, यो चाहिँ अर्कै पार्ट हो। यतिसम्म चाहिँ हाम्रो क्वेसनको पार्ट हुने भयो। माइनस कति गर्नु पर्यो त 9 x square by y square। अब हेर्नुहोस् त, यो चाहिँ 2 x square by y square plus 3 को होल स्क्वायर हुने भयो र यता चाहिँ 9 एक्स स्क्वायर बाई वाइ स्क्वायरलाई हामी 3 एक्स अपन वाइको होल स्क्वायर लेख्न सक्छौँ क्या। अब यति गरिसकेपछि हामी एउटा अर्को फर्मुला हामीलाई थाहा छ, हामीलाई एउटा अर्को फर्मुला के थाहा छ, a square minus b square equals to a plus b into a minus b, यति थाहा छ हामीलाई। भनेपछि सेम त्यही फर्मुलामा यसलाई हामी राखिदिन्छौँ। अब हेर्नुहोस् त, त्यो फर्मुलामा पुट गर्दाखेरि यो चाहिँ के हुने भयो त 2 x square upon y square plus 3 plus 3 x by y, र अर्को टर्म चाहिँ के हुने भयो त 2 x square by y square plus 3 minus 3 x by y। अब यसलाई मिलाएर लेख्दा पनि भयो, यो 3लाई यता लेखिदिने र यो 3 एक्स बाई वाइले चाहिँ बिचमा लेखेर अलि मिलाएर लेख्दा पनि भयो अथवा त्यत्तिकै छोड्दा पनि भयो।
यसले अलि मिलाएर लेख्नुभयो भने 2 x square by y square plus 3 x by y plus 3, अनि अर्को टर्म चाहिँ 2 x square upon y square minus 3 x by y plus 3। यो चाहिँ हाम्रो एन्सर हुने भयो। ल, अब चाहिँ हामी अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन चाहिँ हामीसँग रहेको छ a square plus 6 bx minus 9 b square x square minus 10 ab minus 1 plus 25 b square। यो चाहिँ क्वेसन रहेको छ। यसलाई कसरी गर्ने त? हेर्नुहोस् त, सबभन्दा अगाडि हामी एउटा के यहाँ अब्जर्भ गर्दैछौँ, a square AB b square, यसले चाहिँ एक ठाउँमा लेख्नु पर्ला, किनभने हामीलाई थाहा छ यो एउटा फर्मुलाको फर्ममा पनि हुनसक्छ, a square plus 2 ab plus b square। That's why हामी ए स्क्वायर भएको टर्म, एबी र बी स्क्वायर भएको टर्मलाई एक ठाउँमा ल्याउन खोज्छौँ। हेर्नुहोस् त, त्यो टर्म चाहिँ यहाँ रहेको छ, ए स्क्वायर, एबी र बी स्क्वायर। यो तिनटैलाई चाहिँ हामी एक ठाउँमा ल्याउँ र बाँकी रहेको तिनटालाई अर्को ठाउँमा लग्नेछौँ। ल, त्यस्तै गरौँ। अब a square minus 10 ab plus 25 b square। अब बाँकी रहेको टर्म चाहिँ के हुने भयो त? Plus 6 bx minus 9 b square x square minus 1, यति हुने भयो। अब चाहिँ यसलाई हेर्नुहोस् त, यो एउटा फर्मुला भन्दैछ ए स्क्वायर, यसलाई बिचकोलाई छोडिदिनुहोस् अहिले, र यो चाहिँ फाइभ बीको होल स्क्वायर हो। ए को ठाउँमा ए, बीको ठाउँमा चाहिँ फाइभ बी हुने भयो भनेपछि अब माइनस टू एबी, ए भनेको ए र बी भनेको छ त फाइभ, फाइभ बी रहेको छ। अब यसलाई मल्टिप्लाई गर्नुभयो भने ठिक्कै यो पुग्छ। भनेपछि हामीलाई कुनै पनि टर्म अब यहाँ माइनस र सब प्लस गर्नु परेन, ठिक्क यो 10 एबी म्याच हुँदैछ। टु एबीको ठाउँमा राख्दाखेरि हेर्नुहोस् त, फाइभ टू चाहिँ 10 एबी, 10 एबी पुरै म्याच भएकै छ। अब चाहिँ यता हेर्नुहोस्, यो एउटा भइसक्यो। अब अर्को यता हेर्नुहोस् त, यहाँनिर हेर्दाखेरि ए वानलाई चाहिँ हामी स्क्वायरको फर्ममा लेख्न सक्छौँ। एउटा यहाँ यो तिनवटा एक्सप्रेसनमा अब्जर्भ गर्दाखेरि स्क्वायर नम्बर हामीले दुईवटा पाउँदैछौँ क्या। एउटा वानको स्क्वायर हामी लेख्न सक्छौँ, वानको स्क्वायर वान नै हुन्छ, र nine b square x स्क्वायरलाई हामी थ्री बी एक्सको टर्ममा लेख्न सक्छौँ क्या, थ्री बी एक्सको होल स्क्वायरको फर्ममा लेख्न सक्छौँ। भनेपछि हामीलाई यहाँ दुईवटा स्क्वायर नम्बरहरू भेटियो, वान, यो चाहिँ एउटा वान र अर्को यो। भन्नाले यो अब दुवै छेउमा बस्ला र यो टर्म चाहिँ बिचमा बस्नुपर्ने हुन्छ, होइन? यो यसको जस्तै क्या, वान र नाइन बी स्क्वायरले हामी अर्को एकअर्काको छेउमा अर्को अर्को यहाँ जस्तै यहाँ र यहाँ हामी पुट गऱ्यो भने यसको जस्तै यो सिक्सलाई बिचमा राख्नु पर्ला। That's why हामी यहाँ चाहिँ माइनस कमन लियौँ अनि टर्महरूलाई रिएरेन्ज गरौँ। यसलाई चाहिँ मेटौँ, माइनस वानलाई अगाडि लेखौँ, त्यसपछि प्लस सिक्स बिएक्सलाई यहाँनिर लेखौँ र माइनस नाइन बी स्क्वायर एक्स स्क्वायरलाई यसरी लेखौँ। अब हेर्नुहोस् है, यो चाहिँ हाम्रो के हुने भयो त? ए प्लस फाइभ बीको होल स्क्वायर हुने भयो। अब चाहिँ हामी यहाँ माइनस कमन लियौँ भने प्लस वान बच्ला र माइनस सिक्स बी एक्स बच्ला र यो चाहिँ plus nine b square x square बच्ला। अब नेक्स्ट टर्ममा चाहिँ हामी यसलाई केही पनि नगरौँ, ए प्लस फाइभ बीको होल स्क्वायर। अब हेर्नुहोस् त, यो ब्राकेटभित्रको चाहिँ के हुने भयो? यो चाहिँ वानको स्क्वायर होइन, यो बिचको टर्मलाई यसलाई त्यतिकै छोड्दा पनि यो चाहिँ के हुने भयो त? थ्री बी एक्सको होल स्क्वायर। अब यसलाई म्याच गराउनु पऱ्यो भने ए को ठाउँमा वान आइसक्यो, बीको ठाउँमा चाहिँ थ्री बी एक्स आइसक्यो, भनेपछि माइनस टू एबी, टू ए को ठाउँमा वान, बीको ठाउँमा चाहिँ के हुने भयो त? Three B x. अब यो कुराकानी म्याच हुँदैछ क्या, two into one two, two three six, six bx minus minus पुरै मिलेकै छ। भन्नाले यो पुरै टर्मलाई यसरी चाहिँ हामी लेख्न सक्छौँ। अब नेक्स्ट स्टेपमा चाहिँ ए प्लस फाइभ बीको होल स्क्वायर माइनस यसलाई चाहिँ हामी के लेख्न सक्छौँ त? ए को ठाउँमा चाहिँ 1, 1 माइनस 3 बी एक्सको होल स्क्वायर। अब हेर्नुहोस् त, अब चाहिँ यसलाई हामी यो फर्मुलामा राखेर सल्भ गर्न सक्छौँ। यो ए, यो टोटललाई हामी ए को जस्तै मानौँ, यो टोटल ए र यो टोटल बी जस्तै मानौँ। भन्नाले ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आइसक्यो। अब यसलाई सल्भ गर्न धेरै सजिलो भइसक्यो। A plus B into A minus B हुन्छ, हामीलाई थाहा छ। भनेपछि ए को ठाउँमा यो टोटल हुने भयो ए प्लस 5 बी, बीको ठाउँमा यो चाहिँ टोटल। ल, अर्को स्टेपमा लेखौँ त। अब अर्को स्टेपमा चाहिँ हाम्रो के हुने भयो त? A plus 5 B plus 1 minus 3 BX, अनि अर्को चाहिँ हाम्रो के हुने भयो त? ए प्लस 5 बी माइनसले, अब अर्को ठाउँमा त माइनस आउनेवाला छ, माइनसले मल्टिप्लाई गर्दाखेरि माइनस 1 प्लस 3 बिएक्स, यो चाहिँ अर्को टर्म हाम्रो हुने भयो। अब यसलाई अलिकति मिलाएर लेख्नु पऱ्यो भने यसरी लेख्न सक्छौँ हामी, A plus 5 B minus 3 BX plus 1, अर्कोमा चाहिँ A plus 5 B plus 3 BX minus 1। यसलाई चाहिँ यसरी लेख्न सक्छौँ र यो चाहिँ हाम्रो रिक्वायर्ड फ्याक्टर हुने भयो। ल त, अब हामी अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन रहेको छ A power 4 plus 1 by 4। यसलाई चाहिँ हामी यसरी लेख्न सक्छौँ, ए स्क्वायरको पनि स्क्वायर प्लस 1 बाई 1 बाई 2को स्क्वायर। हेर्नुहोस् त, यो चाहिँ ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा गइसक्यो। ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा गइसक्यो। यसको फर्मुला हामीलाई थाहा छ, ए प्लस बीको होल स्क्वायर माइनस 2 एबी हुन्छ। र यसको फर्मुला एउटा अर्को पनि हुन्छ, ए माइनस बीको होल स्क्वायर प्लस 2 एबी। यसको फर्मुला हामीसँग दुईवटा हुन्छ। तर यसको केसमा चाहिँ हामी कुन यो फर्मुला युज गर्ने कि यो फर्मुला युज गर्ने भनेपछि हामी एउटा के लजिक यहाँ सोच्न सक्छौँ। यसलाई सल्भ गर्दै जाँदाखेरि यदि हामी माइनसवाला युज गऱ्यो भने नेक्स्ट स्टेपमा maybe A square minus B स्क्वायरको फर्ममा आयो भने तब हामी ए प्लस बी र ए माइनस बी लेख्न सक्छौँ। त्यही भएर यो फर्मुला सकेसम्म युज गर्ने। यो फर्मुला युज गर्नुभयो भने यो त फ्याक्टरमा आउँदैन, यो त बिचमा प्लस आइदिएर फेरि अर्को ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा जान्छ गए पनि, then त्यो त फेरि फ्याक्टरमा त आउँदै आउँदैन। That's why हामी माइनस भएको फर्मुला युज गर्ने। अब यसलाई सल्भ गर्दै जाउँ, कुन चाहिँ फर्मुला युज गर्दाखेरि बेटर होला त्यति बेला थाहा भइहाल्छ हजुरलाई। ल, अब चाहिँ के हामी लेख्ने भयो त? ए स्क्वायर प्लस 1 बाई 2को square minus 2 AB, minus 2 AB। AB means हेर्नुहोस् त, एबी, ए भने ए स्क्वायर र बी भनेको चाहिँ हाम्रो 1 बाई 2 रहेको छ। यति चाहिँ हुने भयो। देख्नुभयो, टू टू क्यान्सल भएर माइनस ए स्क्वायरमा आउँदैछ। यदि हामी यहाँनिर यो प्लसवाला प्लस 2 एबीवाला फर्मुला युज गरेको भए यहाँनिर बिचमा प्लस आउँथ्यो र प्लस ए स्क्वायर फेरि यो ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा जान्थ्यो। अनि फेरि फ्याक्टर, फ्याक्टर भनेको त मल्टिप्लाई हो नि, दुईवटा फ्याक्टर दुईवटा मल्टिप्लाई आउँथेन। त्यही भएर हामी यहाँ माइनसवाला फर्मुला युज गरेको हो। अब यहाँ इजिली अर्को फर्मुला युज गर्न सकिन्छ। जस्तै अब हेर्नुहोस् त, यो चाहिँ के हुने भयो त? ए स्क्वायर प्लस 1 बाई 2को स्क्वायर माइनस ए स्क्वायर। यो चाहिँ टोटल ए को ठाउँमा भयो र यो चाहिँ बीको ठाउँमा भयो। भनेपछि अब चाहिँ हामी यो फर्मुला युज गर्न पाउने भयो। अब त्यही फर्मुला युज गर्नुहोस्, A square minus B square छ भने A plus B into A minus B। ए को ठाउँमा चाहिँ हाम्रो के हुनुभयो त? A square plus 1 by 2, यहाँको ए चाहिँ होइन है, A square plus 1 by 2 plus, यो पनि मैले जस्ट बुझाउनको लागि लेखेको, प्लस ए, र अर्को टर्म चाहिँ के हुने भयो त? A square plus 1 by 2 minus A। अब यसलाई अलि मिलाएर लेख्नु पऱ्यो भने यो एलाई बिचमा लेख्ने र 1 बाई 2लाई अर्को यहाँ अर्को साइडमा लेखिदिने। ल त, हामी अब एउटा लास्ट क्वेसन गरौँ। यसको एन्सर चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला, जस्ट फ्याक्टर यसको कमेन्ट गर्नुहोला। X cube minus x square minus x plus 1।
ल त आजको भिडियोमा यति नै गरौँ। हस्त, धन्यवाद।